बिद्यालय सहयोगीदेखि हेडसरसम्म क्रीमलालको यात्रा, जनता मावि बुटनियालाई नमुना बनाउँदै। दाङको दङ्गीशरण गाउँपालिका 7 स्थित जनता माध्यमिक बिद्यालय बुटनिया पछिल्लो केही वर्ष सामुदायिक विद्यालयको सफल नमुनाको रूपमा चिनिन थालेको छ। बाल विकासदेखि कक्षा 10 सम्म पढाइ हुने यो विद्यालयमा हाल 450 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। उल्लेखनीय कुरा के छ भने विद्यालयमा कार्यरत सबै शिक्षक तथा कर्मचारीले आफ्ना छोराछोरी यही विद्यालयमा पढाउँदै आएका छन्। यस विद्यालयप्रतिको आत्मविश्वास मात्र होइन, अभिभावक बीच पनि गहिरो विश्वास जगाउन मद्दत पुगेको छ। विद्यालयका प्रधान अध्यापक हुन् दाङ शान्तिनगर गाउँपालिका 5 बैसाका क्रीमलाल थारू। थारूको नेतृत्वमा यो रूपान्तर सम्भव भएको हो। शान्तिनगर गाउँपालिका 5 स्थित बैसामा रहेको हात्तीखाल प्राविमा उनले लामो समयसम्म विद्यालय सहयोगीका रूपमा काम गरेका थिए, जसमा मासिक 1000 रुपैयाँ तलब पाउँथे। त्यसै विद्यालयमा केही वर्ष निजी शिक्षकका रूपमा काम गरे। सुरुवातमा 2500 तलब थियो, त्यसपछि 8000 तलब पुग्यो। तर केही समयपछि विद्यालयले तलब दिन नसक्ने अवस्था भएपछि पूर्ण विद्यालय सहयोगीको भूमिकामा फर्किनु पर्यो। जम्मा 9 वर्षसम्म सो विद्यालयमा निरन्तर सेवा गरेपछि शिक्षा सेवा आयोगबाट नाम निकाली 2076 सालमा जनता मावि बुटनियामा थायी शिक्षकका रूपमा नियुक्ति भए। मासिक 28,000 तलब पाउँदा जीवनमै नसोचेको खुसीको महसुस गरे उनले भावुक हुँदै सुनाए।
हजुरले बुझ्ने भाषामा चाहिँ म पिउनको के भन्छन् उसमा नियुक्तिमा चाहिँ कार्यरत। त्यहाँ चाहिँ हजुरको मैले 9 वर्ष काम गरेँ। 4 वर्ष चाहिँ सर मैले चाहिँ 1000मा काम गरेँ, मासिक तलब 1000मा काम गरेँ। त्यसपछि 4 वर्ष पछाडि चाहिँ हजुरको 2500मा तलब वृद्धि भयो, फेरि निजीमा गरेँ। त्यसपछि फेरि निजीमा तलब खुवाउने पैसा नभइसकेपछि फेरि कर्मचारीमै गरेर 9 वर्ष काम गरेँ। म यो विद्यालयमा चाहिँ प्रवेश गरेको चाहिँ 2076 सालमा सर, लगभग 5 वर्ष पुरा भइसक्यो। सुरुमा चाहिँ यो विद्यालयमा आउने बेला हजुरको 53 जना विद्यार्थी थिए। भवन पनि सामान्य, त्यो बाख्राको खोर जस्तो सामान्य सामान्य होइन, जीर्ण के भन्छन् भवनहरू थिए। यस बिचमा चाहिँ पहिलो कार्यकालका जनप्रतिनिधिहरू आइसकेपछि यो दङ्गीशरणको सन्दर्भमा 7 नम्बर लगायत अन्य सन्दर्भमा चाहिँ शिक्षामा चाहिँ लगानी चाहिँ अलि धेरै गर्नु, त्यही किसिमको कम्तीमा जनप्रतिनिधिहरूले ऊ बेला चाहिँ सामुदायिक विद्यालयहरू बनाउनु पर्छ भन्ने लक्ष्यका साथ अगाडि आउनुभयो। त्यही सिलसिलामा चाहिँ हाम्रो विद्यालयमा चाहिँ एकै वर्ष तत्कालीन जनप्रतिनिधिले चाहिँ 6वटा दरबन्दी क्रिएट गरेर ल्याउनु भयो। अहिले चाहिँ विद्यार्थीहरू चाहिँ ऊ बेला सुरुमा आउने बेला चाहिँ हजुरको 53 जना, अहिले चाहिँ 450 ओभर विद्यार्थी, अहिले पनि क्यास विद्यार्थी। अहिले चाहिँ कक्षा 10 सम्म पढाइन्छ। विकासदेखि हाम्रो फेरि हजुरको शिशु अनि केजी भन्ने त्यो पनि चलाएको छ।
बाल विद्यालयमा बाल विकासदेखि कक्षा 6 सम्म नेपाली र सामाजिक बाहेक अन्य विषयहरू अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरेको छ। शैक्षिक सुधारसँगै भौतिक पूर्वाधारको विकास भएको छ, भवनहरू विस्तार भएका छन् र बाल मैत्री कोठाहरू तयार पारिएको छ। तर अझै पनि प्रमुख चुनौती शिक्षक अभाव हो। एउटै कक्षामा 50-60 जना विद्यार्थी पढाउनु पर्ने बाध्यता छ। विद्यार्थी भएको विद्यालयमा शिक्षक नपठाइने तर विद्यार्थी नहुने ठाउँमा शिक्षकहरू घाम तापिरहेका छन्। शिक्षा शाखा र गाउँपालिकाले ध्यान दिन जरुरी छ।
नर्सरीदेखि कक्षा 6 सम्म चाहिँ सबै विषय, भाषा विषय र सामाजिक विषय बाहेक सबै इङ्ग्लिस मिडियममै पढाइ हुन्छ। अनि 8 कक्षासम्म चाहिँ math, science, English medium, Nepali medium दुइटै मिडियममा पढाइ हुन्छ। यो भौतिक पूर्वाधारहरू त यो तत्कालको लागि पर्याप्त छन् सर। अब यो शिक्षकहरूको सन्दर्भमा त अब विद्यार्थीहरू एउटै कक्षामा चाहिँ हजुरको 60 ओभर होइन 50 ओभर छन्। अब यो कारणले चाहिँ अब विषयगत शिक्षकको अभाव, यो गाउँपालिका अनि सम्बन्धित निकाय शिक्षा हेर्ने निकायले चाहिँ अलि व्यवस्था गरेको जस्तो, अब विद्यार्थी भएको ठाउँमा शिक्षक नपठाउने, नभएका ठाउँमा चाहिँ शिक्षकहरू त्यसै घाम ताप्ने परिपाटीले अलि दङ्गीशरणमा चाहिँ घर गरे जस्तो अलि अनुभूति त्यस्तो पछिल्लो चरणमा।
विद्यालयले कक्षा 11 र 12 सञ्चालन गर्ने योजना बनाएको भए पनि आवश्यक जनशक्ति नहुनाले सम्भव भएको छैन। विद्यालयसँग छुट्टै आय स्रोत छैन, अन्यत्र जग्गा पनि छैन। दुईवटा मात्र शौचालय हुँदा समस्या भोग्दै आइरहेको छ। अन्य विद्यालयहरू बिहान 10 बजे सुरु हुने भए तापनि जनता मावि बिहान 9:30 बजेबाटै पढाइ सुरु हुन्छ।
स्टाफ, कर्मचारी, शिक्षकका सबैका छोराछोरीहरू यो विद्यालयमा हाल्नुपर्छ भनेर, यहीँ भर्ना गर्नुपर्छ, यहीँ पढाउनुपर्छ भनेर निर्णय भन्दा पनि कम्तीमा हामी चाहिँ सरकारी विद्यालयमा पढाउने शिक्षक कर्मचारीहरूले चाहिँ आफूलाई विश्वास गर्नुपर्छ, पहिला चाहिँ आफूलाई जित्नुपर्छ भन्ने उद्देश्यका साथ जब चाहिँ म चाहिँ 76 सालमा यो विद्यालयमा हाजिर भएँ, त्यसपछि हजुरको मैले उता योभन्दा पहिला चाहिँ गाउँ नजिकैको सामुदायिक विद्यालय एउटा प्राइभेटमा चाहिँ म कर्मचारीमा कार्यरत थिएँ सर। लिएर आउँदा चाहिँ छोराछोरी दुइटै नानी चाहिँ यहीँ लिएर आएको। मैले लिएर आइसकेपछि चाहिँ हाम्रो एकजना पूर्वपर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो नानी बाबु यहीँ पढाउनु भएको रहेछ। अनि उहाँले ल्याउनु भयो, मैले ल्याएँ। उहाँहरूलाई देखिसकेपछि सम्पूर्ण स्टाफ कर्मचारीहरूले पनि यहीँ ल्याउनु भयो। अहिले पनि सबै जति पनि कर्मचारी छौँ, शिक्षक छौँ अनि विवेश सदस्यहरू एकाध एक दुईजना बाहेक सम्पूर्ण विवेश सदस्य, शिक्षक वा अभिभावक सङ्घका सदस्य, कर्मचारीहरूका सबैका छोराछोरीहरू हामी यही सामुदायिक विद्यालय 11-12 चलाउन पनि जमर्को गरे हो। अब अहिले चाहिँ यो विद्यार्थीलाई पुग्ने हजुरको के भन्छन् मेन पावर चाहिँ यहाँ पुगिरहेको छैन सर। के भन्छन् हाम्रो यो विद्यालयको आय स्रोतको कुरा गर्नुहुन्छ भने यो जति यो कम्पाउन्ड छ नि सर, यही मात्रै हो, त्यो बाहेक अरू आय स्रोतका कुनै माध्यम छैन। सम्बन्धित निकाय उदासीन भइसकेपछि चाहिँ यो जतिसम्म चलाइरहेको छौँ नि सर, त्यतिमा चाहिँ सीमित हुनु परेको छ। फेरि यो दुःखद कुरा पनि हो, यो इच्छा शक्ति हुँदाहुँदै गर्छौँ भन्दा भन्दै पनि अब सम्बन्धित पक्षबाट चाहिँ यथोचित रूपमा चाहिँ साथ सहयोग सपोर्ट नहुँदा चाहिँ अलि हामीलाई चाहिँ के भन्छ अप्ठ्यारो महसुस भएको छ।
विद्यालयले कक्षा 8 र एसईसी परीक्षामा गाउँपालिकाभित्रै उत्कृष्ट नतिजा ल्याउने सामुदायिक विद्यालयको रूपमा पहिचान बनाइसकेको छ।
हामी चाहिँ हजुरको 4 महिना चाहिँ रिमेडियल क्लास, साना क्लासमा चाहिँ रिमेडियल क्लास अनि ठुला क्लासहरूमा चाहिँ कोचिङ ट्युसनको व्यवस्था गरेका छौँ, जहाँ चाहिँ हामीले चाहिँ विद्यार्थीहरूको नतिजा विश्लेषण गरेर अभिभावकहरूकै अगाडि चाहिँ नतिजा विश्लेषण गरेर कुन कुन विषयमा कुन विद्यार्थी चाहिँ कमजोर छ, कुन विषयमा चाहिँ नतिजा राम्रो छ भनेर चाहिँ सम्बन्धित निकाय सम्पूर्ण पक्षहरूलाई बोलाएर नतिजा विश्लेषण गरेर 4 महिना चाहिँ अनिवार्य यो कोचिङको व्यवस्था पनि गरेका छौँ सर। अनि हामी चाहिँ हजुरको अनि 10 कक्षामा चाहिँ भदौको महिनादेखि चाहिँ अनिवार्य यो होस्टेलको व्यवस्था पनि गरेका छौँ निःशुल्क। त्यही पनि भौतिक पूर्वाधारको सन्दर्भमा चाहिँ सर जस्तो हाम्रो विद्यार्थी 450 ओभर विद्यार्थी छन्। अब टोयलेट भन्नुहुन्छ भने अब दुईवटा मात्रै छन् विद्यार्थीहरूलाई। हजुरको उता टोयलेट जाने बेला चाहिँ क्लास वाइज समय निर्धारण गरेर चाहिँ के भन्छन् यो टोयलेट जाने, पानी खान जाने व्यवस्था गरेका छौँ। यसमा चाहिँ समस्या छ। हाम्रो चाहिँ अर्को कुरा स्कुल चाहिँ 9:30 बजेबाट सुरु हुन्छ है सर। जस्तो हजुरको हाम्रो स्कुलको विद्यार्थीहरू हजुरको 9 बजे 9:15 बजे स्कुल आयो भने हाम्रो क्लास लगभग लगभग सुरु भइहाल्छ। सर म्याडमहरू पनि 9:30 बजे आइपुग्नुहुन्छ। आइसकेपछि विद्यार्थीले चाहिँ पुरा गर्न नसकेका गृह कार्यहरू होमवर्कहरू गर्ने, साथीसँग सोध्ने, अनि सरहरू चाहिँ पहिलो पिरियड लिने सरहरूले चाहिँ त्यो घन्टी स्टार्ट हुनुभन्दा अगाडि, घन्टी लाग्नुभन्दा अगाडि 9:50 भन्दा अगाडि चाहिँ गृह कार्य के भन्छन् चेक गरिसक्नुहुन्छ। त्यो गरिसक्नुहुन्छ। स्कुल चाहिँ 9:30 बजेबाट लाग्छ भन्दा पनि फरक पऱ्यो। त्यो सामुदायिक विद्यालयमा चाहिँ हामी दङ्गी शरणमा त्यो चाहे 8कै होस् चाहे 10कै होस्, त्यो सम्पूर्ण उसमा चाहिँ यो जो स्तरीकृत परीक्षा छ नि त्यसमा चाहिँ हामी सामुदायिक विद्यालयमा चाहिँ सबैभन्दा अब्बल चाहिँ हो। फेरि त्यो चाहिँ 8 कक्षामा चाहिँ हजुरको हामी चाहिँ लगातार 5 वर्ष भयो गाउँपालिकामा सबैभन्दा उत्कृष्ट भएको 8 कक्षामा। अनि गत साल चाहिँ उसमा हजुरको एसीमा चाहिँ हाम्रो 3जना सामुदायिक विद्यालयमा चाहिँ हाम्रो विद्यालयबाट चाहिँ 3जना विद्यार्थीले चाहिँ A+ 3.6 GPA भन्दा माथि ल्याएर चाहिँ पास हुनुभयो गत साल। यो आधारभूत तहको परीक्षामा पनि यो सालको 81 सालकोमा चाहिँ हामी सामुदायिकतर्फ सबैभन्दा धेरै उत्कृष्ट नतिजा ल्याउन सफल भएको। पर्सेन्टेजको हिसाबले होस् चाहे उत्कृष्ट विद्यार्थीको नम्बरको सन्दर्भमा होस्, हामी चाहिँ दङ्गी शरणमा सामुदायिक संस्थागत विद्यालयको तुलनामा सबैभन्दा हामी चाहिँ उत्कृष्ट हो, यो दावाका साथ चाहिँ भनिन्छ।
शिक्षकहरूले आफ्नै विद्यालयमा छोराछोरी पढाउनु भनेको विश्वासको प्रतिबिम्ब हो। अहिले अधिकांश शिक्षक, कर्मचारी, विद्यालय व्यवस्थापन समिति सदस्यहरूका बालबालिका यही विद्यालयमा अध्ययनरत छन्।
भौतिक पक्षका साथसाथै अब शैक्षिक पक्षमा पनि फड्को मारेको अवस्था छ। जति पनि शिक्षकहरू छौँ सबैका छोराछोरीहरू यही विद्यालयमा पढाउनुपर्छ भन्ने एउटा सहमति गऱ्यौँ र त्यस पछाडि बल्ल अभिभावकको मन जित्न सफल भयौँ र दिन प्रतिदिन विद्यार्थी सङ्ख्या बढ्दै जानको कारण पनि मुख्य गरेर यही हो। स्कुल नै राम्रो बन्नुपर्छ, बनाउनुपर्छ भन्ने सोच राखेर नै अगाडि बढ्यौँ र अभिभावकको मन जित्न सफल भयौँ। 50% वार्षिक बिदा हामीहरूले कट्टी गर्ने 50%मा विद्यालय सञ्चालन गर्ने।
जनता मावि बुटनिया आज सामुदायिक विद्यालयमा पनि गुणस्तरीय, प्रतिस्पर्धा र प्रभावकारी हुन सक्छ भन्ने प्रेरणादायी उदाहरण बन्दै गएको छ।
यहाँ आएपछि आफ्नो निगरानीमा हुन्छ। एउटा हामी सरहरूको सामूहिक सल्लाह, पढ्न लायक विद्यालय बनाऊ, एउटा नमुना विद्यालय बनाऊ भनेर हामी सबैको सल्लाह पनि हो। तर मलाई के लाग्यो भनेदेखि बच्चा क्रिएटिभ बनाउनु छ र केही अगाडि बढाउनु छ भनेपछि भोकन्ते होइन बुझन्ते विद्यातिर सधैँ।
मेरो छोरा पनि यहीँ सानैदेखि अहिले 8मा पढ्छ। अब आफू विश्वास भएपछि आफ्नो छोरालाई आफूले हालिसकेपछि अब अरूले पनि त विश्वास गर्छ नि त, अरूलाई विश्वास दिलाउनलाई पनि आफ्नो छोराछोरीलाई हाल्यो। राम्रै छ, ठिकै छ, छोराको पोजिसन पनि राम्रै छ, ठिकै छ। हाम्रो स्कुलमा पनि निजी विद्यालय सरहै पढाइ राम्रो छ। त्यही भएर चाहिँ अब मैले मेरो छोरालाई मेरै विद्यालयमा पढाएको, किनकि मैले पढाएको मलाई विश्वास छ नि त, त्यही भएर मैले मेरो छोरालाई चाहिँ आफ्नै विद्यालयमा हालेको हो। पैसा नभएर चाहिँ मैले नपढाएको चाहिँ होइन भनेर मैले यसरी जवाब दिएँ।